अहिले भने हामी पोखरा सेती पुलमा छौँ र आज हामी हजुरलाई मुगलपुरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र रहेको सेतीमा बन्दै गरेको नयाँ सिग्नेचर पुलको पछिल्लो निर्माण कार्य के कस्तो भएको छ सबै चाहिँ कभर गर्ने गरी हजुरसम्म चाहिँ यहाँको दृश्यहरू राख्नेछौँ। अहिले सेतीमा बन्दै गरेको सिग्नेचर पुलको पुरानो पुलदेखि दक्षिणतर्फको योभन्दा अगाडि विवाद भएको थियो, उक्त विवादको बारेमा र त्यसै गरी पुरानो पुलको उत्तरतर्फको भागमा अब यो दशैं अगाडि नै सञ्चालनमा ल्याउने गरी निर्माण कार्य भइरहेको अवस्थामा अहिले निर्माण कार्य के कस्तो भएको छ र यसको भौतिक प्रगति के कस्तो रहेको छ आज हामी हजुरलाई सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी टङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मुगलपुरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको 4 नम्बर कम्पनीको इन्डिङ पोइन्ट र त्यसै गरी सेतीमा बन्दै गरेको सिग्नेचर पुल जुन चाहिँ रसुवा कस्टम रहेको छ उक्त कम्पनीको स्टार्टिङ पोइन्टमा छौँ। र त्यसै गरी अहिले हामी पोखरा इन्द्रचोकमा छौँ र यस ठाउँदेखि भने अब सेतीमा बन्दै गरेको सिग्नेचर पुलको निर्माण कम्पनीको एरिया सुरु भएको छ र यस ठाउँमा आएर पश्चिम खण्डको 4 निर्माण कम्पनीको एरिया इन्डिङ भएको अवस्था छ। पश्चिम खण्डको पछिल्लो निर्माण कार्य कस्तो भएको छ हामी हजुरलाई अब आउने अपडेटमा जानकारी गराउनेछौँ। तर अहिले भने हामी सेतीमा बन्दै गरेको पुलको बारेमा हजुरलाई जानकारी दिनेछौँ, यहाँको दृश्यहरू देखाउनेछौँ। विशेष गरेर अहिले इन्द्रचोकदेखि पुलको दायाँ बायाँ केही मिटर सडक खण्ड पनि एप्रोच सहितको पुल र दायाँ बायाँ केही मिटर सडक खण्ड पनि निर्माण कम्पनी रसुवा कन्स्ट्रक्सनले निर्माणको जिम्मा लिएर अहिले काम गरेको हुँदा पुलसँगै दायाँ बायाँ केही मिटर सडक पनि निर्माण गर्नुपर्ने हुन्छ। र अहिले दायाँ बायाँ सडकको कामहरू त भएको छैन, तर अहिले जे जति भएको छ सबै पुलहरूको काम भएको अवस्था छ। र अहिले हामी अगाडि देख्न सक्छौँ, अहिले यहाँ चाहिँ तपाईँको ढुङ्गाहरू फुटाउने कामहरू भएको अवस्था छ ब्रेकरद्वारा। र त्यसै गरी अब हामी अहिले सेतीमा बन्दै गरेको पुलको अहिले हामी पूर्वतर्फको भागमा छौँ र अब हामी हजुरलाई पूर्वदेखि पश्चिम र त्यसै गरी पुरानो पुलको दायाँ बायाँ अहिले नयाँ बन्दै गरेको सिग्नेचर पुल जुन चाहिँ तपाईँको दुई दुई लेनको निर्माण भएको छ, सबै पुरानो पुलको राइटतर्फको लेनको र त्यसै गरी पुरानो पुलको लेफ्ट साइडको लेनमा अहिले निर्माण कार्यहरू के कस्तो भएको छ अब हामी हेर्दै जानेछौँ। अहिले जुन हिसाबले पुरानो सेती पुलमा सवारी साधन आउने जाने गरिएको छ, यो पुल 2031 सालमा पोखरा काठमाडौँ सडक निर्माणको क्रममा सेती पुल निर्माण गरिएको थियो र चाइनाले निर्माण गरेको भएर यो पुललाई चाहिँ तपाईँको चाइनाको पुल पनि भनेको अवस्था छ। र त्यसै गरी 2053 सालमा पाल परेपछि 2055 सालमा मर्मत गरिएको थियो र अहिले यो पुरानो पुलको दायाँ बायाँ दुई दुई लेनमा नयाँ सिग्नेचर पुलको कामहरू भइरहेको अवस्था छ। पुरानो पुलको अहिले उत्तरतर्फको भागमा जुन हिसाबले नयाँ पुल निर्माण हुने हो उक्त ठाउँमा उक्त दिशातर्फ उत्तर दिशातर्फ भने जग्गा विवादको कारणले गर्दाखेरि योभन्दा अगाडि काम रोकेको थियो, तर अहिले जग्गा विवाद चाहिँ तपाईँको सल्टिएको भन्ने कुरा रहेको छ र पहिलो किस्ता पनि प्रदान गरिएको भन्ने कुरा आएको छ। तर अहिले काम चाहिँ तपाईँको पुरानो पुलको दक्षिणतर्फको भागमा भएको छ र अहिले जुन हिसाबले योभन्दा अगाडि गर्डर भएको थियो दुवैतर्फको टावर चाहिँ तपाईँको सेतीमा भन्दै गरेको दक्षिणतर्फको जुन किसिमको पुल रहेको छ नयाँ बन्दै गरेको सिग्नेचर पुल, उक्त पुलको टावर 1 पूर्वतर्फको र त्यसै गरी टावर 2 दक्षिणतर्फको उक्त टावर दुईवटालाई जोड्ने गरी गर्डर चाहिँ निर्माण भएको र अहिले उक्त गर्डरमा चाहिँ स्पानमा चाहिँ तपाईँको ढलान गर्ने गरी सटिङ भएको भन्ने कुरा रहेको छ, जुन हामी हेर्दै जानेछौँ। र अब जुन हिसाबको नयाँ पुल रहेको छ दक्षिणतर्फको उक्त पुल चाहिँ तपाईँको दुई लेन पुल चाहिँ अब आउने दसैँमा सञ्चालनमा ल्याउने गरी तीव्र रूपमा काम भएको भन्ने कुरा रहेको छ, जुन अब हामी हेर्दै जानेछौँ र हेरिसकेपछि पक्कै पनि हजुरले सहजै अनुमान लगाउन सक्नुहुन्छ कुन हिसाबले काम भएको छ भनेर। र आज हामी हजुरलाई पुरानो पुलको चाहिँ तपाईँको दक्षिणतर्फको भाग पनि र त्यसै गरी उत्तरतर्फको भाग सबै चाहिँ तपाईँको कभर गर्ने गरी देखाउनेछौँ। टावर चाहिँ तपाईँको चारवटा निर्माण भएको छ, चारवटै टावरको कामहरू के कस्तो भएको छ आज हामी हेर्नेछौँ। र अहिले भने हामी सेतीमा भन्दै गरेको सेतीको सिग्नेचर पुलको अहिले हामी पूर्वतर्फको भागको पुरानो पुलको दक्षिणतर्फको हामी अहिले पुल हेर्दैछौँ, जहाँ अहिले हामी अगाडि दिन सक्छौँ। योभन्दा अगाडि दुईवटा टावर जोड्ने गरी गर्डर निर्माण भएको छ र त्यसै गरी गर्डर भने दुईवटा रहेको छ र उक्त गर्डरको माथि अहिले धमाधम सटिङ गरेर रड बुन्ने कामहरू भइरहेको अवस्था छ। र अहिले यो सेतीमा भन्दै गरेको सिग्नेचर पुलको भौतिक प्रगति 63.84।
प्रतिशतको हारीमा रहेको छ। र अहिले हामी पूर्वतर्फको भागमा छौँ र अहिले हामी पुरानो पुलको दक्षिणतर्फ भन्दै गरेको दुई लेन सिग्नेचर पुलको अहिले हामी टावर वानमा छौँ। टावर वान किन भने भन्ने गर्दा यस पुलमा सबैभन्दा पहिला यस ठाउँमा टावर निर्माण गरिएको कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँको टावर वान भनेको छ। र तत्पश्चात यसको अर्कोतर्फको भाग जुन चाहिँ पारिपट्टि रहेको छ दक्षिण पश्चिमतर्फ उक्त ठाउँमा टावर टू र तत्पश्चात फेरि पश्चिमतर्फकै चाहिँ तपाईँको उत्तरतर्फको भागमा निर्माण गरिएको थियो टावर थ्री र त्यसै गरी तत्पश्चात भने फेरि पूर्वतर्फको चाहिँ तपाईँको उत्तरतर्फ निर्माण गरेको थियो, जसलाई चाहिँ तपाईँको अन्तिम टावर फोर भनेको छ। र अहिले विवाद चाहिँ तपाईँको टावर थ्री र टावर फोरमा भएको थियो, तर अहिले सल्टिसकेको अवस्था छ, जसले गर्दाखेरि टावर थ्री र टावर फोरमा अहिले खासै काम भएको छैन, जुन हामी हजुरलाई देखाउने पनि छौँ। र अहिले हामी काम तीव्र रूपमा भएको टावर वान र टावर टूलाई जोड्ने गरी अहिले यहाँ काम भइरहेको अवस्था छ। र त्यसै गरी अहिले अगाडि हामी देख्न सक्छौँ, योभन्दा अगाडि यस ठाउँमा लगभग 8 मिटरको हाइटमा टावर निर्माण गरिएको थियो, जुन चाहिँ तपाईँको चारवटा टावर अहिले 8 मिटरको हाइटमा लगभग निर्माण गरिएको छ। र अहिले थप यस टावर वानमा हाइट बढाएको अवस्था छ। पछिल्लो समयमा केबल आएको हुँदा उक्त केबल राख्नको लागि चाहिँ तपाईँको जुन किसिमको पाइपहरू छ, पाइप चाहिँ अहिले राख्न मिलेको हुँदा अहिले थप काम भएको हो। र त्यसै गरी यस टावर मुनि चाहिँ तपाईँको टावर एङ्कर ब्लक मुनि चाहिँ तपाईँको टोटल चाहिँ 30वटा पाइल निर्माण गरिएको छ र प्रत्येक टावरमा चाहिँ तपाईँको 30-30वटा पाइल भएको हुँदा टोटल 120वटा पाइल भएको अवस्था छ यस सेतीमा भन्दै गरेको सिग्नेचर पुलमा। र त्यसै गरी सडकदेखि 12 फिटको हाइटमा चाहिँ टावर हुने हो र त्यसै गरी सडकदेखि मुनि भनेको 4 फिटको हाइटमा चाहिँ हुने हो। मैले सरी भन्न चाहेँ, भुल सुधार गर्न चाहेँ, अघि भर्खरै मैले चाहिँ तपाईँको 16 फिट हुन भन्ने 16 फिट हुनुपर्नेमा चाहिँ तपाईँको 16 मिटर भनेको जस्तो मलाई लाग्छ, यसको लागि म भुल सुधार गर्न चाहेँ। र त्यसै गरी जुन किसिमको एङ्कर ब्लक रहेको छ त्यो तपाईँको चारवटा हुनेछ। चारवटा टावरमा चाहिँ तपाईँको सबै टावरको पछाडिपट्टि एङ्कर ब्लक पनि चारवटा नै हुनेछ। र त्यसै गरी जुन किसिमको क्यारेज वे रहेको छ पुलको, जुन तपाईँको दुई लेनमा, त्यो चाहिँ तपाईँको 7.5 मिटरको हुनेछ भने र साइकल लेन र फुटपाथको लागि 4 मिटर छुट्याएको अवस्था छ। यो चाहिँ तपाईँको अर्कोतर्फको लेनमा पनि हुनेछ। र अब भने हामी सेती पुलको पूर्वतर्फको भागदेखि पश्चिमतर्फ लाग्नेछौँ। पुरानो पुलबाट अब हामी हिँड्नेछौँ, जानेछौँ र पुरानो पुलदेखि नै हजुरलाई चाहिँ अहिले पुरानो पुलको दक्षिणतर्फको पुलको निर्माणको कामहरू के कस्तो भएको छ त्यहाँको दृश्यहरू अनकट भिडियो मार्फत देखाउने प्रयास गर्नेछौँ, किनभने अब आउने यो दसैँमा सञ्चालनमा ल्याउने गरी अहिले काम भएको भन्ने कुरा रहेको छ। तर त्योभन्दा अगाडि हामी हजुरलाई सेती पुलको अहिले हामी पूर्वतर्फको टावर फोरतर्फ लानेछौँ। त्यहाँ चाहिँ तपाईँको निर्माणको कामहरू भने कति पनि भएको छैन, योभन्दा अगाडि जस्तो थियो त्यस्तै नै रहेको छ। योभन्दा अगाडि विवाद भएको कारणले गर्दाखेरि काम रोकेको थियो, तर अहिले विवाद सल्टिएको भन्ने कुरा रहेको छ। तर पनि अहिले काम भने अहिले यो टावर फोरमा भएको छैन। र टावर फोरबाट हामी अगाडि देख्न सक्छौँ यस ठाउँमा चाहिँ एङ्कर ब्लक चाहिँ निर्माण गरेको अवस्था छ र यस एङ्कर ब्लकमा चाहिँ जुन किसिमको केबल हो, केबल चाहिँ लक गरेर उक्त टावर मार्फत चाहिँ लगेर फेरि पुनः पुलमा गएर चाहिँ तपाईँको पुलको बिच भागतिर लगेर चाहिँ तपाईँको लक गरिनेछ। यसरी चाहिँ तपाईँको टावरको तपाईँको जुन केबल छ, केबलले चाहिँ तपाईँको पुललाई धान्ने गरी यस ठाउँमा निर्माण गरिएको अवस्था छ। यद्यपि अहिले यो टावर फोरमा चाहिँ तपाईँको काम भएको छैन, त्यसै गरी टावर थ्रीमा पनि काम भएको छैन।
अहिले हामी यो 4 नम्बर टावरमा छौँ। यो 4 नम्बर टावर किन भन्यो भन्दाखेरि सबैभन्दा अन्तिममा यो निर्माण गरेको भएर यो 4 नम्बर टावर हो। र त्यसै गरी उतापट्टि 1 नम्बर जुन चाहिँ पहिलो पटक चाहिँ त्यहाँ चाहिँ निर्माण गरेर यो चाहिँ 1 नम्बर भन्ने भनिसकेपछि जुन यो भाग हामी दिन सक्छौँ त्यो चाहिँ तपाईँको 9वटा चाहिँ तपाईँको यसरी केबल चाहिँ जाने रहेछ एउटापट्टि साइडमा। र त्यसै गरी जुन किसिमको पाइपहरू निर्माण गरेको छ त्यो चाहिँ तपाईँको यहाँदेखि चाहिँ तपाईँको यसरी लक गरेर चाहिँ तपाईँको पाइप चाहिँ तपाईँको यसरी लगिएको अवस्था छ त्यहाँनिर है। यो चाहिँ तपाईँको अहिले यहाँ चाहिँ काम भएको छैन, तपाईँको अगाडि दिन सक्छौँ।
र पुरानो पुलको जसको लेन्थ 190 मिटर रहेको छ र नयाँ पुलको पनि 190 मिटर नै हुनेछ। र जुन हिसाबले पुरानो पुलको दायाँ बायाँ अहिले दुई दुई लेनको नयाँ सिग्नेचर पुल निर्माण हुँदै गर्दा यो पुलको जिम्मा भनेको रसुवा कसन प्रणाली निर्माणको जिम्मा लिएर अहिले काम गरेको अवस्थामा यो पुल चाहिँ तपाईँको केवल स्टेट प्रविधिमा निर्माण हुने हो। र त्यसै गरी यसको लागत ठेक्का रकम भनेको 84 करोडको हारीमा रहेको छ। र त्यसै गरी काम सुरु चाहिँ अगस्त 2022मा भएको थियो र यसको अवधि भनेको चाहिँ तपाईँको 3 वर्षको रहेको थियो, जुन चाहिँ तपाईँको 2025मा चाहिँ सकिएको थियो, 2082 भदौ 2 गते 21 गते सकिएको थियो र अहिले म्याद थपिएको अवस्था छ। र अब हामी हजुरलाई पुनः टावर वानमा लिएर आएको अवस्थामा यस टावर वानदेखि टावर टूसम्मको जुन किसिमको नयाँ पुल रहेको छ सिग्नेचर पुल दसैँमा सञ्चालनमा ल्याउने गरी काम गर्दै गर्दा यसको कामको तयारी के कस्तो भएको छ अब हामी हेर्नेछौँ। र त्यसै गरी हामी टावर टूमा गएर थप कुराकानी गर्नेछौँ।
अहिले भने हामी टावर वानमा छौँ र टावर वानको एङ्कर ब्लकदेखि चाहिँ तपाईँको टुचिन चाहिँ तपाईँको आएर टावर हुँदै यस ठाउँमा आएर चाहिँ तपाईँको पुनः जोडिनेछ। यसरी चाहिँ तपाईँको एउटा टावरलाई चाहिँ पुलले यसरी धानेछ भने यस्तो चाहिँ तपाईँको पारिपट्टि अर्कोतर्फ पनि हुनेछ र त्यसै गरी अर्कोतर्फको लेनमा पनि सेम यसरी नै पुलहरू निर्माण हुनेछ। र अब हामी अगाडि बढ्दै जानेछौँ र पुल निर्माणको अवस्था हेर्दै जानेछौँ। अहिले भने हामी पुरानो पुलको दक्षिणतर्फको लेनको अहिले हामी टावर टूमा छौँ, पश्चिमतर्फको भागमा। र अब हामी टावर टूको निर्माण स्थलभित्र जानेछौँ र त्यहाँ मुनिबाट पनि पुलको अवस्था देखाउनेछौँ र तत्पश्चात हामी टावर थ्रीमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। र अहिले हामी सेतीमा बन्दै गरेको सिग्नेचर पुलको अहिले हामी दक्षिणतर्फको भागको पश्चिमतर्फको अहिले हामी टावर टूमा छौँ।
अहिले भने हामी दक्षिणतर्फको नयाँ पुलको बीच भागमा छौँ र अब हामी यस ठाउँदेखि फर्कनेछौँ र अब टावर 3मा जानेछौँ र त्यहाँ गएर आजको भिडियो हामी इन्ड गर्नेछौँ। अहिले भने हामी टावर 3मा छौँ र अहिले टावर 3 र टावर 4लाई जोड्ने गरी कुनै पनि काम भएको छैन। योभन्दा अगाडि जस्तो थियो अहिले पनि त्यस्तै नै रहेको अवस्था छ। र अब भने हामी आजको अपडेटको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धीको अपडेटहरू हेर्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नु होला। अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।